नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। यो कार्यक्रम कठघरा हो। म राममणि नेउपाने। कोरोना भाइरसको जोखिम कम गर्न प्रशासनबाट जारी निषेधाज्ञाको बीच हामी कार्यक्रम लिएर प्रस्तुत हुन सकेका थिएनौँ। हाम्रो युनिटको केही सहकर्मीलाई कोभिड सङ्क्रमण पुष्टि भएको हुनाले हामी कार्यक्रम लिएर यहाँको माझ उपस्थित हुन सकेका थिएनौँ। सर्वप्रथम त्यसबाट हाम्रो दर्शकवर्गमा पर्न गएको असरप्रति हामी क्षमाप्रार्थी छौँ। तर अब हामी आएका छौँ, हामी ढिला आएका छौँ, तर कडा हिसाबले आएका छौँ। अब हामी थप व्यवस्थित र स्तरीय भएर यहाँको माझ प्रस्तुत हुनेछौँ। अबका श्रृङ्खलाहरू अझै प्रभावकारी र गहन र स्तरीय हुनेछ भन्नेमा हामी विश्वास दिलाउन चाहन्छौँ। नागरिकसँग प्रत्यक्ष जोडिएका विषयवस्तुहरूलाई उठाएर हामी व्यथिति, अनियमितता, सेवा प्रवाहमा ढिलासुस्तीको विरुद्धमा हामी बोल्ने गर्दछौँ। जनताका मलिन आवाजलाई बुलन्द बनाई सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु नै हाम्रो मूल उद्देश्य हो। अब लागौँ आजको विषयवस्तुतर्फ। बागमती प्रदेशको राजधानी हेटौँडामा सञ्चालित क्लिनिकहरूले बिरामीसँग अवैध रूपमा शुल्क उठाउने गरेको पाइएको छ। यहाँका अधिकांश क्लिनिकहरूले रसिद नै नकाटी टिकट शुल्क भन्दै बिरामीलाई पुर्जी दिने गरेका छन्, जुन पुर्जीमा न शुल्कको विवरण उल्लेख हुन्छ न कुनै रसिद नै। बरु त्यस पुर्जीमा अर्को 2 सातापछि आए पुनः शुल्क लाग्ने व्यवहार उल्लेख गरिएको छ। यहाँका क्लिनिकहरूले कुनै पनि वस्तु बिक्री गरेपछि अथवा सेवाग्राहीसँग शुल्क लिएपछि अनिवार्य रसिद काट्नुपर्ने प्रावधानको धज्जी मात्रै उडाएका छैनन्। कुनै सेवाग्राहीबाट त्यस क्लिनिकमा कति कारोबार भयो भन्ने प्रष्ट तथ्याङ्क समेत राखेका छैनन्। हाम्रो टिम हेटौँडाको केही क्लिनिकहरूमा पुगी बुझ्दा सबै रकम चिकित्सकहरूले नै लैजाने हुनाले रसिद नकाटेको सञ्चालकहरूले बताएका छन्। अधिकांश क्लिनिकहरूमा बिरामीको तथ्याङ्क नै राखिएको छैन। केही क्लिनिकहरूका सञ्चालकले एक वर्ष यता बिरामी नै नआएको समेत बताएका छन्। हामीले हेटौँडाको Dolakha clinic, new Triveni polyclinic, Guras polyclinic, Bhutandevi polyclinic, Milan polyclinic र सफल क्लिनिकमा पुगी बुझ्ने प्रयास गरेका छौँ। ती सबै क्लिनिकहरूमा उपलब्ध गराउने टिकटमा कतै पनि शुल्कको विवरण उल्लेख गरिएको छैन। प्राय सबैजसो क्लिनिकहरूले सेवाग्राहीबाट रकम लिएपछि त्यस बाबतको रसिद दिने गरेका छैनन्। हेर्नुहोस् यो सामग्री।
अब 3 बजे आउनु होइन, अगाडि आउनुभयो भने फोन गरेर बोलाउँला है। डक्टर फी त्यसमा डक्टर फी काट्ने हो।
तपाईँको हो यो? भनेपछि तपाईँले कति बुझाउनु भयो यो टिकट?
475।
475 हो सबैजनाको? त्यसबाबत क्लिनिकलाई कति छोड्नुहुन्छ?
यसमा क्लिनिकलाई 400 25 रुपियाँ।
25 रुपियाँ।
एकजना बराबर 25 रुपियाँ छोड्नुहुन्छ, सबैले छोड्नुहुन्छ, सबै डक्टरहरूले।
भनेपछि 475 उहाँले जानुहुन्छ है।
यस्तो हुन्छ, 475 होइन तपाईँको।
कुन कुन डाक्टर साहबहरूले कति पेसेन्ट चेक गर्नु? मलाई हिजोको मात्रै काटेको
कुन पेसेन्टले कति खर्च गर्यो भनेर त्यस्तो एउटै पेसेन्ट, त्यस्तो पेसेन्टको चाहिँ सबै एकैचोटि हुँदैन होइन।
हजुर।
तपाईँको कुन डक्टरले यति महिनामा यतिजना पेसेन्ट हेऱ्यो होइन, यो डक्टरले यति महिनामा यतिजना पेसेन्ट हेऱ्यो भन्ने चाहिँ हुन्छ।
भनेपछि डाक्टर साहबहरूले कति पेसेन्ट चेक गर्नु त्यो हुन्छ।
त्यो त हुन्छ, त्यो त राख्नै पर्छ।
भनेपछि हामी तपाईँको टिकट देखाउनुहोस् त। तपाईँले यो टिकट बराबर कति पैसा तिर्नुभयो?
उहाँले
कति कति तिर्नुभयो यो टिकटको पैसा?
होइन, कति तिर्नु भएको के? 475।
अनि 475 तपाईँले तिर्नुभयो, अनि त्यसको चाहिँ तपाईँले केही बिलहरू केही पाउनुभयो त?
छैन, बिल दिएको छैन।
बिल दिनुभएको छैन है? तपाईँले बिल पाउनु भएन त्यो टिकट लिएको?
छैन अहिले।
औषधिको फार्मेसीको छुट्टै बिल हुन्छ होइन।
हजुर,
अनि तपाईँको डक्टरहरूलाई हेर्ने त त्यो त पोलिक्लिनिकबाट आउँछ नि त बिल त।
त्यसो भए मलाई हिजोको लिस्ट देखाउनुहोस् ल। आज त बिरामी सबै पेसेन्टहरू चेक भएको छैन होला, त्यसो हिजोको उसमा चाहिँ तपाईँले त्यस्तो गर्नुभएको छ कि भएन? त्यो टिकट सहितको भनेर हामी निकाल्छौँ भन्नुभयो नि, मलाई हिजोको देखाउनुहोस् है।
अनि यो चाहिँ डक्टर फी 475को रेट भयो।
होइन होइन, ए एकैजनाको हो यो?
यो एकजना, यो एकजनाको एकचोटि, यो छुट्टैको,
नाम फरक छ त।
एकजनाको हुँदैन।
अनि उहाँको त डक्टर फी 400 कुन डक्टरको भन्नुहोस् त यो?
त्यो त छुट्टै मान्छेको। यो उस योमा
440 कुन डक्टर?
यो 440 भने युएसजी फी हो यो डक्टर फी, यो युएसजी गर्ने,
400 कुन डक्टरको? अनि यो डक्टर फी 400 कुन डक्टर?
कुन डक्टरको त्यो चार्ज?
डाक्टर सुरज तामाङ।
ए डक्टर आरसी आउनुहुन्छ कि हुँदैन? नाम लेखेर नम्बर।
अब कोही मान्छे बिरामी नजचाइकन अरू ठाउँबाट रिफर हुन्छ, भिडियो एक्सरे मात्र हुन्छ कि कोहीको। यो डक्टर फी 475, अनि डक्टर फी 475, यो डक्टर फी 475।
डाटा चाहिँ मलाई दिनुहोस् ल, उपलब्ध गराइदिनुहोस् त।
यहाँ कुन कुन डाक्टर आउँछ भने
होइन, सबभन्दा पहिला मलाई टिकट देखाउनु त। डक्टर आउँदाखेरि, बिरामी आउँदाखेरि टिकट कुन हिसाबले दिनुहुन्छ त्यो देखाउनुहोस्।
अब बिरामी छैन भने यहाँ भने
होइन, बिरामी तपाईँको अहिलेसम्म नआउँदाखेरि तपाईँले यो घरमा भाडा तिरेर त्यत्तिकै बसिराख्नु भएको छ
भाडा त औषधि बेच्छ नि त, औषधि बेच्छ नि त।
भनेपछि यहाँनिर बिरामी आउँदैनन् है, चेकअप गर्न आउनुहुन्न।
चेकअप अब गराउनु बेला पुरा चेकअप गराउँदा आउँछ। अब पहिला तपाईँले आउँछ, अहिले यो भयो, यो एक वर्ष वर्ष क्लिनिक बन्द, कोही डाक्टर आउँदैन।
एक वर्ष भयो तपाईँ कहाँ बिरामी नै आएको छैन।
बन्दैछ बन्दैछ मेरो सबैले सोध्छ यहाँ पसलमा, सबैले सोध्छ, कति बन्द हो, जहिले बन्द हो यो।
अनि ऊ छ तिमी कहाँ? युडिन, युरोडिन 2 mg को छ। युरोडिन URODIN 2 mg को उसको।
हामी त्यो पेसेन्टलाई दिने एउटा टिकट पनि देखाइदिनु। त्यो कस्तो खालको टिकट दिनुहुन्छ पेसेन्ट आउँदाखेरि?
त्यो त उहाँले नि लिएर आउनुहुन्छ नि त, होइन र?
उहाँले होइन, उहाँले होइन, हामीले यसरी यस्तामा हालेर, हामी यस्तामा हालेर दिन्छौँ।
टाइम हालेर दिन्छ।
अब म मानौ म पेसेन्ट भएँ, मलाई के दिनुहुन्छ ल देखाउनुहोस् त।
प्रुफको लागि स्टाम्प दिएर त्यसमा चाहिँ रिसिभ गरेको दिन्छ क्या।
यसरी जुन छ नि यसमा उ गर्छु अनि यसरी यसरी यस्तामा हालेर दिन्छु। पोतन देवी,
भनेपछि तपाईँले कोही पेसेन्ट आउँदाखेरि यसै गरी दिनुहुन्छ होइन सर?
हजुर,
अब एउटा कागजको अब उसमा चाहिँ स्ट्याम्प लगाइदिएर
पोतन देवी मेडिकल हल भनेर त्यसरी दिन्छु।
त्यसरी दिनुहुन्छ। त्यो यो सही हो सर? यसरी दिनु एउटा पेसेन्टलाई एउटा दिनु, एउटा पेपरमा दिनु एउटा राम्रो तरिका हो सर यो।
अब यसरी नै दिइरहेको थियो, यसरी नै दिन्छु।
यही पेपरमै दिनुहुन्छ तपाईँले बिरामीलाई?
अब खास
कोही अनि उहाँ अहिले पेसेन्टहरू हुनुहुन्छ है एक दुईजना
छैन,
पैसा छैन।
नर्मल पेसेन्टहरू?
पैसा छैन।
भनेपछि तपाईँसँग टिकट पनि यसरी स्ट्याम्प लगाएर दिनु हुँदो रहेछ होइन? त्यसपछि गएर एक महिना डेढ महिना वैशाखदेखिबाट डाक्टर साहबहरू नि यहाँ आउनु भएको छैन र पेसेन्टहरूको पनि चेक भएको छैन।
छैन।
छैन होइन त सर? त्यही भएर पेसेन्ट म यहाँ आएँ, हजुरको क्लिनिकमा म पेसेन्ट बनेर म आएँ। त्यसपछि गएर तपाईँले मलाई दिँदाखेरि यति मात्रै दिने हो कि अरू केही डाटाहरू?
होइन, नाम लेख्नुहुन्छ, पैसा लेख्नुहुन्छ।
अरू कपी डाक्टरको कपी छ त्यो नि बोले,
कति मैले यहाँ खर्च गरेँ भनेर होइन, यो क्लिनिकमा मैले कति खर्च गरेँ, कति पैसा खर्च गरेँ,
त्यसको लागि यसको बिल दिन्छु नि।
खै त्यो बिल।
बिल दिनुहुन्छ के सर? मलाई बिल देखाउनुहोस् न सर। नत्र सबैजना यहाँनिर डक्टर फी भनेर यो काटिन्छ, टिकटको काटिन्छ, 500 400 कति काटिन्छ होइन, त्यो सबै डाक्टर साहबहरूले पनि लानुहुन्छ।
डाक्टरलाई हामी डाक्टरहरू लानुहुन्छ
एक महिनामा कतिजना पेसेन्ट चेक गर्नु त्यो डाटा त राख्नुभयो होला नि तपाईँले।
एक महिनामा। अब एक महिनामा अहिले एक महिनामा आउँछ
एक महिनामा वर्षमा त्यो डाटा त अवश्य राख्नु नै पर्छ, राख्नु नै पर्छ।
डाटा।
तर त्यो राख्नु भएको छ कि छैन तपाईँले?
यस्तो यस्तो हो यसरी जुन छ नि पहिला जुन आएको छ यही हो क्या। पहिला यो कहिले आएको थियो भन्दाखेरि
यो चैतमा होला, चैतमा आएको।
यो 500-500 रुपियाँ लिएको छ कसैको।
यो 500 500 लिनु भएको छ। मैले त्यो भन्ने होइन कि सर, जस्तो आजकै दिनमा एकजना डाक्टर साहब आउनुहुन्छ, शङ्कर लोहारी, मानौँ शङ्कर लोहारी डाक्टर साहब आउनुहुन्छ, उहाँले चाहिँ आज कतिजना पेसेन्ट चेक गर्नुभएको छ त?
त्यसैको त लागि हो हजुर, त्यसकै लागि हो। वैशाख 11 गते एउटा यो चेक गरेको होइन, यो चेक गरेको, यो चेक गरेको, यो चेक गरेको होइन।
हजुर।
यो वैशाख 11 गते कति 11 गते आउनुभएको थियो है, यो चेक गरेको होइन।
11 गते आउनुभयो होला।
अनि जो जो अगाडि 1 नम्बर भयो, यो दियो त 2 नम्बर भयो, यसरी चेक गरिन्छ।
तपाईँले यो बराबर कति फी तिर्नुभयो यहाँ टिकट पैसा? हजुर, 400 दिनुभयो। बिल पाइयो त तपाईँले? यही मात्र भयो नि त। भनेपछि रसिद पनि दिएको छैन, बिल रसिद पनि दिएको छैन। हस्, धन्यवाद। यहाँका क्लिनिकहरूले प्रत्येक बिरामीबाट टिकट बापत 400 देखि 600 रुपियाँसम्म लिने गर्दछन्। क्लिनिकका सञ्चालकहरूको कुरा पत्याउने हो भने सबै रकम चिकित्सकले नै बुझ्ने गर्दछन्। सबै रकम चिकित्सकले बुझे पनि सेवाग्राहीलाई रसिद दिनुपर्ने कर्तव्य क्लिनिकको हो। रसिद नै नदिई रकम असुल्नु अवैधानिक हुने कुरा सञ्चालकले पनि नबुझेका भने पक्कै होइनन्। के साँच्चै बिरामीसँग लिएको सबै शुल्क चिकित्सककै खल्तीमा जाने गरेको छ? के क्लिनिकबाट बुझेका सबै रकम चिकित्सकले नै राख्ने गरेका छन्? त्यसो भए यहाँका क्लिनिकहरूमा व्यस्त हुने डाक्टर साहबहरूले राज्यलाई वार्षिक कति कर बुझाउने गर्नुभएको छ? उहाँहरूले आम्दानी गरे बापत राज्यलाई आजसम्म कति कर तिर्नु भएको छ? विशेष खुलासासहित अर्को श्रृङ्खलामा आउने नै छौँ। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।